र आजको वचनको शीर्षक रहेको छ आराधनाको महत्व। आराधनाको बारेमा हामी हेर्दै जानेछौँ। हाम्रो जीवनमा आराधना किन महत्त्वपूर्ण छ भन्ने विषयमा हामी हेर्दै जानेछौँ। हाम्रो जीवनमा चाहिँ आराधना किन महत्त्वपूर्ण छ, अघि मैले तपाईँहरूलाई भनिहालेँ। हामी धेरै पटक चाहिँ त्यो 15 मिनटको समय अनि 20 मिनटको समय, जुन आधी घन्टाको समयलाई चाहिँ हामी परमेश्वरको आराधना गर्ने समय, परमेश्वरको महिमा गर्ने समय, परमेश्वरको प्रशंसा गर्ने समय भनेर हामी भन्छौँ, हैन? तर बाइबलले त हामीलाई के भन्छ भनेदेखि हाम्रो सम्पूर्ण जीवनै, हैन, मण्डलीमा आएर गर्ने त 20 मिनटको समय होइन, त्यति मात्रै होइन, तर मण्डलीको पुरै भाग, 2 घन्टा 2.5 घन्टाको भाग, साथसाथै हामीले काम गर्ने हाम्रो घर परिवारमा, हामी बाहिर हिँड्दा बस्दा हरेक समयमा नै हामीले परमेश्वरको आराधना गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई बताउँछ है। प्रशंसाको चाबी चाहिँ एउटा नम्रतामा रहँदछ, नम्रतामा हुँदछ, किनभने बिना हृदय चाहिँ जोडिने गर्दछ। परमेश्वरले कहिले पनि हाम्रो ओठे भक्ति अथवा ओठे प्रशंसा चाह गर्नुहुन्न। जहिले पनि उहाँले हाम्रो हृदयको प्रशंसा चाह गर्नुहुन्छ। अनि हामी धेरै पटक, हैन, हामी बाहिर त हामी उहाँको प्रशंसा गर्छौँ, बाहिर त हामी उहाँको आराधना, उहाँको महिमा गर्छौँ, जय जयकार गर्छौँ, तर परमेश्वरले त्यो हामीले बोलेको शब्द र हाम्रो हृदय, हैन, हृदयसँगको त्यो मेल चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई बताउँदछ है। जसरी हामी बाँच्नको निम्ति हामीलाई सासको आवश्यकता पर्छ, हैन, हामी बाँच्नको निम्ति हामीलाई अरू कसैले सास फेर्दैन हामी बाँच्न सक्दैनौँ। तपाईँ बाँच्नको निम्ति तपाईँले नै सास फेर्नुपर्छ। हामी प्रत्येक एक एक व्यक्ति हामी आफै बाँच्नको निम्ति हामी आफैले नै सास फेर्नुपर्छ। त्यसरी नै प्रशंसा र आराधना हामी सामूहिक रूपमा गरे तापनि, हैन, हामी समूहमा उहाँको नाउँ उचाले तापनि, समूहमा उहाँको प्रशंसा गरे तापनि आराधना र प्रशंसा तपाईँ र मेरो व्यक्तिगत कुरा हो प्रियहरू। तपाईँ र मेरो नितान्त व्यक्तिगत हो यो चाहिँ, है। हामी सामूहिक रूपमा गर्छौँ, हैन, तर यो चाहिँ व्यक्तिगत हो। जसरी हामी यतिका माझहरूमा, यतिका भिडमा हामी उहाँको क्रुस बोकेर हिँड्छौँ, क्रुस बोकेर हिँडे तापनि जसरी क्रुस तपाईँ र मेरो व्यक्तिगत हो, आराधना र प्रशंसा पनि तपाईँ र मेरो व्यक्तिगत कुरा हो प्रियहरू। मैले तपाईँको निम्ति आराधना गर्न सक्दैन, तपाईँले मेरो निम्ति आराधना गर्न सक्नुहुन्न। तपाईँ र मेरो नितान्त व्यक्तिगत कुरा हो है। जसरी क्रुस तपाईँको व्यक्तिगत हो, आराधना पनि तपाईँको व्यक्तिगत हो। आराधना यो परमेश्वर स्वयंबाट परमेश्वरकै बारेमा हुने प्रकाशको प्रतिक्रिया हो। यसमा उहाँको चरित्र, स्वभाव, कार्य आदिको प्रकाश समावेश हुँदछ। जब हामी यशायाह 6 हेर्छौँ भनेदेखि त्यहाँ परमेश्वर को हुनुहुन्छ भन्ने कुराको प्रकाश हामीलाई दिएको छ, हैन, परमेश्वर को हुनुहुन्छ हाम्रो जीवनमा भन्ने कुराहरू, अनि हामी को भन्ने कुराको प्रकाश पनि दिनुभएको छ, र हाम्रो छिमेकी को भन्ने प्रकाश र एउटा मिसनको प्रकाश पनि यशायाह 6 हामीलाई बताउँदछ प्रियहरू है। आराधनामा विशेष गरी दुईवटा प्रतिक्रियाहरू हुँदछ। एक, परमेश्वरको उपस्थिति प्रकाशमा हाम्रो प्रतिक्रिया, हाम्रो आराधनाको क्रियामा परमेश्वरको प्रत्युत्तर है। दुईवटा कुराहरू, परमेश्वरको उपस्थिति प्रकाशमा हाम्रो प्रतिक्रिया हामीले कसरी गर्छौँ भन्ने कुराहरू, र हाम्रो आराधनाको क्रियामा परमेश्वरको प्रत्युत्तर, उहाँको उत्तर के छ भन्ने कुराहरूमा निर्धारित हुँदछ है। एकअर्कामा आनन्दित हुने दुईतर्फी सम्बन्ध, प्रकाश छैन साँचो आराधना छैन है, प्रतिक्रिया छैन साँचो आराधना भएको छैन। आराधना परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा आधारित हुँदछ। आराधना चाहिँ परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्धमा रहेर निर्धारित हुँदछ है। नयाँ करारमा आराधनाको बारेमा सबैभन्दा धेरै प्रयोग भएको शब्द हो प्रोस्किनियो भनेर भनिएको छ है। त्यो चाहिँ एकदमै धेरै प्रयोग भएको छ। जब येशू ख्रीष्टले पनि आराधनाको कुरा गर्नु हुँदाखेरि त्यही प्रोस्किनियो भन्ने शब्दलाई प्रयोग गरेको थियो, जुन चाहिँ नयाँ करारमा लगभग 59 पटक चाहिँ प्रयोग भएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ है। प्रोस्किनियो शब्दलाई चाहिँ एकदमै प्रयोग भएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ है। एकदमै घनिष्ठ रूपमा रहनु, हैन, चुम्बन गर्नु भनेर त्यहाँ भनेको छ। प्रोस्किनियोलाई चाहिँ चुम्बन गर्नु भनेर भनेको छ। हामी त्यो व्यक्तिलाई चुम्बन गर्छौँ जसलाई हामी अति प्रेम गर्छौँ, जो हाम्रो एकदमै नजिकको छ, हामी त्यो व्यक्तिलाई प्रेम गर्छौँ, चुम्बन गर्छौँ, हैन। एकदमै घनिष्ठ भएको व्यक्तिलाई मात्रै हामी चुम्बन गर्छौँ, होइन त?
र यसलाई चाहिँ एउटा श्रीमान श्रीमती हैन, दुलहा र दुलहीको सम्बन्धसँग पनि तुलना गरिएको छ हैन। त्यसैले परमेश्वरले के भन्नुभयो, तिमीहरू दुलहा, मण्डली चाहिँ दुलहा र म चाहिँ, मण्डली चाहिँ दुलही र म चाहिँ दुलहा भनेर चाहिँ परमेश्वरले त्यो कुराहरू पनि बताउनु भएको कुराहरू चाहिँ हामी त्यहाँ पाउन सक्छौँ है। तपाईँ त्यो व्यक्तिलाई चुम्बन गर्नुहुन्छ जसलाई तपाईँ अथाह प्रेम गर्नुहुन्छ, तपाईँको एकदमै नजिक हुँदछ। आराधना नभएको कारणले मिसनहरूको सुरुवात भएको कुराहरू चाहिँ जोन पाइपरले हामीलाई बताएको छ प्रियहरू है। आराधनाको कमीको कारणले गर्दाखेरि, आराधना नभएको कारणले गर्दाखेरि पहिलो पत्रुस 2:9 यसरी बताउँदछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब हामी हेर्नेछौँ यहाँ सामरी स्त्री र येशू ख्रीष्टको वार्तालापको बारेमा हामी यहाँ हेर्नेछौँ हैन। सामरी स्त्री कुन बेलामा त्यहाँ पानी भर्न गएको थिए हामीलाई थाहा छ? कुन समयमा पानी भर्न गएको थिए कुवामा, इनारमा? हामीलाई यो खण्ड हामी सबैजनाले पाठ गरेका छौँ। र सामरी स्त्री चाहिँ कुवामा हैन, इनारमा पानी थाप्न जाँदाखेरि चाहिँ मध्य दिनमा गएका थिए है। तर हामी सबैजनालाई यो पनि थाहा छ पानी भर्ने समय चाहिँ कतिखेर हो भनेर, पानी लिन जाने समय चाहिँ कतिखेर हो? कि त हामी बिहान जान्छौँ पानी थाप्न, कि त हामी बेलुका जान्छौँ पानी थाप्नलाई। तर मध्य दिनमा सामरी स्त्री त्यहाँ गएको छ र हामीलाई ऊ किन मध्य दिनमा त्यहाँ गएको छ भन्ने कुरा पनि थाहा छ है। ऊ चाहिँ के थियो, एउटा वेश्या थिए हैन, कसैले पनि उसलाई मन पराउँदैन थिए हैन, सबैजनाले उसलाई एकदमै फरक नजरले उसलाई हेर्ने गर्थे। र येशू ख्रीष्ट पनि त्यही बेलामा त्यहाँ पुग्नु भएको छ र सामरी स्त्री र येशू ख्रीष्टको त्यहाँ वार्तालाप भएको छ है। सामरी स्त्री र येशू ख्रीष्टको वार्तालाप भएको छ। र जब ती कुराहरू हुँदै गर्दाखेरि त्यहाँ विभिन्न कुराहरू भएको छ। जब हामी यूहन्ना 4 को हैन, हामी जस्ट जुन खण्ड हामीले हेरेका छौँ त्योभन्दा माथि हामीले हेर्दै गयो भनेदेखि, तल होइन त्योभन्दा माथि हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ धेरै कुराहरू भएको छ। पानी मागामाग भएको छ, येशू ख्रीष्टले पानी माग्नु भएको छ हैन। अनि सामरी स्त्रीलाई पनि पानी पिउने आह्वान गर्नुभएको छ येशू ख्रीष्टले हैन। ती कुराहरू भएको छ। र अन्तिममा के भएको छ थाहा छ? त्यहाँ चाहिँ सामरी स्त्री चाहिँ येशू ख्रीष्टबाट, येशू ख्रीष्टले जुन कुराहरू बताउनु भएको थियो ती कुराहरू सुनिसकेपछि सामरी स्त्री स्त्रीहरूमध्येको पहिलो मिसनरी बनेको छ। र उसले चाहिँ गएर के गरेको छ, गाउँमा गएर चाहिँ प्रचार गरेको छ। मलाई मानिसले के भन्छ, मलाई मानिसले के सोध्छ हैन, मलाई त मानिसले छुट्टै नजरले हेर्छ, मैले उनीहरूको बिचमा गएर भन्यो भने उनीहरूले मलाई के गर्छ होला, के भन्छ होला भन्ने सोचेको छैन। तर येशू ख्रीष्टबाट जुन प्रकाश सामरी स्त्रीले पाएको छ नि प्रियहरू, त्यसपछि उसले गएर प्रचार गरेको छ, बताएको छ, भनेको छ है, जुन कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ है। तपाईँ त्यो परमेश्वर जस्तै हुनुहुन्छ जसलाई तपाईँ आराधना गर्नुहुन्छ। आराधनाको प्रभावले तपाईँको सम्पूर्ण जीवनलाई चाहिँ निर्धारण गर्दछ। आराधनाको प्रभावले चाहिँ हाम्रो सम्पूर्ण जीवनलाई चाहिँ निर्धारण गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। अब हामी पुरानो करारको आराधनाको बारेमा हामी थोरै कुराहरू हेर्नेछौँ। पुरानो करारमा आराधनाको बारेमा तीन प्रकारको आराधनाको बारेमा हामी हेर्नेछौँ। त्यहाँ चाहिँ वचनमा आधारित आराधना नम्बर 1 मा रहेको छ। वचनमा आधारित आराधना चाहिँ पुरानो करारमा हामी पाउँछौँ। केवल ख्रिस्टियानिटीमा मात्रै यो कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ है। जब हामी प्रस्थान 43:3 पढ्छौँ भनेदेखि यहाँ यसरी लेखेको छ, जब मोशाले गएर परमप्रभुको सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालना गर्नेछौँ। आमेन। परमप्रभुले भन्नुभएका, परमप्रभुले अराउनुभएका सबै वचनहरू, सबै विधि विधानहरू, उहाँले सिकाउनु भएका सबै कुराहरू मान्न हामी तयार छौँ, हामी ती कुराहरू गर्न तयार छौँ भनेर चाहिँ भनेको छ। एउटा वचनमा आधारित रहेर, वचनमा रहेर, वचनभन्दा दायाँ बायाँ होइन, वचन केन्द्रित आराधना चाहिँ त्यहाँ देख्छौँ है। अनि नम्बर 2 मा रहेको छ हाम्रो जीवनशैलीको आराधना। जीवनशैलीको आराधना, यदि हामीले परमेश्वरलाई आराधना गर्न चुक्यौँ भने, हैन, यदि हामीले उहाँलाई साँचो परमेश्वरलाई आराधना गर्न चुक्यौँ भने हामीले जहिले पनि त्यसको बदलामा अर्थात् सट्टामा केही अन्य कुराको आराधना गर्न खोजिरहेका हुन्छौँ। किनभने परमेश्वरले हामीलाई सुरुमा बनाउनु हुँदाखेरि नै त्यसरी नै बनाउनु भएको छ क्या। हाम्रो स्ट्रक्चर त्यसरी नै भएको छ। हामी कुनै न कुनैको आराधना नगरिकन हामी रहनै सक्दैनौँ, हैन? जङ्गलमा हामी घुम्दै जाँदाखेरि रुख बाँगेको देख्यो भने हामी गणेश भगवान भनेर पुज्ने मान्छे हामी नै हौँ, हैन? हामी कुनै न कुनै कुराको आराधना नगरिकन हामी रहनै सक्दैनौँ। म बाटोमा हिँड्दै गर्दाखेरि कुनै प्रकारको अलि अनौठो ढुङ्गा देख्यो भने, हैन, हामी धुप चढाउन थालिहाल्ने ब्याकग्राउन्डबाट हामी आएका हौँ, हैन? हामी कुनै न कुनैको आराधना गर्न खोजिरहेका हुन्छौँ यदि हामीले परमेश्वरलाई आराधना गर्न चुक्यौँ भने। त्यही भएर वचनले हामीलाई यही चुनौती दिँदछ कि हामीले साँचो परमेश्वरको आराधना गर्नुपर्ने, साँचो परमेश्वरलाई खोज्नुपर्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ, हैन? जसमा जेबी फिलिप्सले लेख्नुहुन्छ, हामी प्रत्येक मानवमा परमेश्वरको एउटा रित्तो खाली ठाउँ छ जुन केवल परमेश्वरले मात्र भर्न सक्नुहुन्छ अरे क्या। हामी प्रत्येक मानवमा परमेश्वरको, हामी प्रत्येक मानिसमा परमेश्वरको एउटा रित्तो खाली ठाउँ छ अरे क्या। हाम्रो त्यो हृदयभित्र त्यो एउटा रित्तो खाली ठाउँ छ, त्यहाँ चाहिँ कुनै पनि कुराले भर्न सक्दैन, हैन? हामी के प्रभुलाई पाउनुभन्दा अगाडि के एउटा देवतालाई पुजेका मानिस छौँ र, हैन? कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ विभिन्न ठाउँमा, तर पनि हाम्रो हृदय भरेकै हुँदैन थियो नि, हैन? अनि यहाँ चाहिँ के भन्छ, प्रत्येक मानिसमा एउटा रित्तो खाली ठाउँ छ जुन केवल परमेश्वरले मात्र भर्न सक्नुहुन्छ है। त्यसलाई सिधा सिधा भन्नुपर्दाखेरि हाम्रो आराधना ग्रहण गर्ने हक केवल प्रभु येशू ख्रीष्टलाई मात्रै छ। आमेन। हाम्रो आराधना ग्रहण गर्ने हक केवल येशू ख्रीष्टलाई मात्रै छ। प्रस्थान 19:6 तिमीहरू मेरो निम्ति, हैन, पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। पुजारीहरू भनेको एक जाति हुनेछौ भन्ने कुराहरू। नम्बर 3 मा रहेको छ गवाही जीवनको आराधना, जुन कुरा हामी 2 इतिहास 7:17 देखि 22 सम्म पढ्छौँ भनेदेखि हामी त्यहाँ पाउँछौँ। एउटा गवाही दिने कुराहरू, हैन, परमेश्वरको गवाही दिने कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ। अब हामीलाई प्रश्न आउन सक्छ, वास्तवमा साँचो आराधना भनेको चाहिँ के हो त भन्ने कुरालाई हेर्दै गर्दाखेरि यहाँ के भनेको छ भने साँचो आराधना भनेको त्यो जब हामी परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण र सारा समझ र शक्तिले प्रेम गर्छौँ र त्यो तब मात्र हुन्छ जब हामी सबै कुराभन्दा माथि परमेश्वरको प्रशंसा गर्छौँ र उहाँलाई हाम्रो हृदयमा पहिलो स्थान दिन्छौँ है। आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले र आफ्नो सारा प्राणले प्रेम गर्नुपर्ने कुराहरू पुरानो करारमा हामी पाउँछौँ। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्ना सारा शक्तिले प्रेम गर भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ है। आराधनाका चार महत्त्वपूर्ण बुँदाहरू हामी हेर्नेछौँ। नम्बर 1 मा रहेको छ आराधना परमेश्वरको पहिलो आज्ञा हो है। आराधना चाहिँ परमेश्वरको आज्ञा हो। यो चाहिँ उहाँलाई आराधना गर्नुपर्ने, उहाँलाई प्रशंसा गर्नुपर्ने कुराहरू प्रस्थान 20:1 हामी त्यहाँ पाउँछौँ। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए है, निकालेर ल्याए भन्ने कुराहरू। यो परमेश्वरको आराधना गर्नलाई उहाँले नै हामीलाई त्यो आज्ञा गर्नुभएको छ है। नम्बर 2 मा परमेश्वरको आराधनाको अभिप्रायले, परमेश्वरले आराधनाको अभिप्रायले पवित्र वासस्थान र मन्दिर निर्माण गर्न लगाउनु भयो है। जब जब इजरायलीहरू दासत्वको देशबाट दुध र मह बग्ने देशमा जाँदै गर्दाखेरि उनीहरूले के गर्नुहुन्थ्यो, जुन जुन ठाउँमा उनीहरू बास बस्थ्यो त्यो त्यो ठाउँमा के गर्थे उनीहरूले, परमेश्वरको आराधना गर्ने एउटा छुट्टै पाल बनाउँथे उनीहरूले, हैन र? परमेश्वरको आराधना गर्नलाई, उहाँको प्रशंसा र उहाँको महिमा गर्नको निम्ति चाहिँ छुट्टै एउटा पाल बनाइन्थ्यो र त्यस ठाउँमा चाहिँ मानिसहरू भेला भएर परमेश्वरको प्रशंसा अनि उहाँको आराधना गर्ने गर्दथे प्रियहरू। नम्बर 3 मा रहेको छ परमेश्वरले अब्राहम, मोशा, यशायाह, दाऊद र अन्य मानिसहरूलाई आराधनाबारे शिक्षा दिनुभएको कुराहरू पनि हामी पाउँछौँ है। र नम्बर 4 मा रहेको छ आराधना चाहिँ अनन्तसम्म नै गरिरहनु पर्ने एउटा काम हो, जुन कुरा हामी प्रकाश 4 र 5 मा हामी पाउँछौँ। आराधना चाहिँ अनन्तसम्म नै गरिरहनु पर्ने एउटा काम भएको कुराहरू चाहिँ हामी पाउँछौँ। तर अब तपाईँहरूलाई म यति भन्दै गर्दाखेरि हामीले भुल्नै नहुने पर्ने कुरा चाहिँ के छ भनेदेखि, हैन, भुल्नै नहुने कुरा चाहिँ मण्डली।
आराधना प्रशंसा, हाम्रो जीवनमा आराधना प्रशंसा महत्त्वपूर्ण छ, तर आराधना र प्रशंसा चाहिँ वचनभन्दा माथि चाहिँ होइन, हैन? हामी आराधना गर्छौँ, हामी आराधनामा जोस भएर गर्छौँ, तर आराधना वचनभन्दा माथि होइन। आराधना कहिले पनि वचनभन्दा माथि हुँदैन। तर हामीले जब आराधना गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, जहिले पनि हामी परमेश्वरको वचनमा रहेर गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई सिकाउँदछ है। क्राइस्ट सेन्टर भन्छ नि, होइन? ख्रिस्ट केन्द्रित आराधना चाहिँ हामीले गर्न आवश्यक छ। आराधना वचनभन्दा माथि होइन, तर जब हामी आराधना गर्छौँ, हामी आराधनामा परमेश्वरको वचनलाई हामी घोषणा गर्दछौँ। प्रियहरू, हामी सबैजनाको निम्ति चुनौती चाहिँ के छ भनेदेखि हामीले कसरी, कसलाई र कस्तो तवरले आराधना गरिरहेका छौँ? प्रभु येशू हाम्रो आराधनाको केन्द्र हुनुभएको छ कि छैन? उहाँ हाम्रो हृदयको आराधना चाह गर्नुहुन्छ, न कि हाम्रो ओठे अथवा बाहिरी, होइन? हाम्रो हृदयको आराधना चाहिँ चाह गर्नुहुन्छ। जब हामी नयाँ वर्ष 2081मा प्रवेश गऱ्यौँ, 2080लाई विदाई गर्दै गर्दा र 2081लाई स्वागत गर्दै गर्दाखेरि हाम्रो आराधनामा, हाम्रो प्रशंसामा र हामीले परमेश्वरप्रति गर्ने कामहरूमा फरक आएको छ कि छैन? होइन? हामीले हिजो प्रार्थना गर्दै गर्दाखेरि पनि, हामी हिजो होल नाइट प्रार्थनामा हामी सहभागी हुँदै गर्दाखेरि पनि हामीले आफ्नो योजनाहरू सेयर गरेका थियौँ, होइन? 2080 सालमा हामीले पाएका आशिषहरू, 2080 सालमा हामीले गरेका कामहरू, चुनौतीका कुराहरूदेखि लिएर 2081मा हामी के गर्ने त, हाम्रो के योजना छ त, हाम्रो के प्लानिङ छ, होइन? हाम्रो आफ्नै जीवनमा रहेर अथवा परमेश्वरको वचनमा रहेर, मण्डलीमा रहेर हामीले हाम्रो जिम्मेवारी र हाम्रो योजना चाहिँ के हो त भन्ने कुराहरू सेयर गर्दै गर्दाखेरि धेरै कुराहरू सेयर भएको थियो। आज तपाईँ र मलाई पनि 2080लाई विदाई गर्दै गर्दा र 2081लाई स्वागत गर्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ के छ त योजना, परमेश्वरलाई लिएर, परमेश्वरको वचनलाई लिएर, होइन, उहाँको आराधना अनि प्रशंसाका कुराहरूलाई लिएर तपाईँ र मेरो योजना चाहिँ के छ? कतै हाम्रो आराधना प्रशंसा परमेश्वरतर्फ नभएर मूर्तितिर त भइरहेको छैन। है, तपाईँ र मेरो प्रशंसा परमेश्वरतर्फ नभएर मूर्तितिर पो फर्किरहेको छ कि? हामी हाम्रो दैनिक जीवनबाट उहाँलाई कस्तो प्रकारले आराधना दिने कोसिस गरिरहेका छौँ, होइन? हामी दैनिक जीवनबाट चाहिँ ग्रहण योग्य आराधना उहाँको उपस्थितिमा रहेर वा ग्रहण योग्य नहुने अग्रहण योग्य आराधना उहाँको उपस्थितिभन्दा बाहिर रहेर। है, मैले अघि तपाईँलाई भनिहालेँ, ग्रहण योग्य हुने आराधना परमेश्वरको उपस्थितिमा रहेर अथवा ग्रहण योग्य नहुने आराधना उहाँको उपस्थितिभन्दा बाहिर रहेर। अघि पनि मैले एउटा कुरा भनेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु, जसमा रिक डब्लुले यसरी लेख्नुहुन्छ, हृदयविहीन प्रशंसा प्रशंसा होइन, यो त परमेश्वरको अपमान गर्नु हो, यो त उहाँको अपमान गर्नु हो। आज हामीले हृदयविहीन प्रशंसा गरिरहेका छौँ अथवा हृदयमा रहेर, होइन, हृदयदेखि हामी उहाँको प्रशंसा गरिरहेका छौँ। त्यो चाहिँ तपाईँ र ममा नै निर्भर हुँदछ प्रियहरू। है, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्दछ। उहाँले हामीलाई आफ्नै जाति, पवित्र जाति, होइन, उहाँको मन्दिरको पुजारी बनाउनु भएको छ। है, जब हामी परमेश्वरको आराधना गर्छौँ नि, तब हाम्रो जीवनमा के के हुन्छ भन्ने कुराहरू एक दुईवटा बुँदागत रूपमा म तपाईँलाई बताउन चाहन्छु। जब हामीले साँचो आराधना गर्छौँ परमेश्वरको, होइन, हाम्रो हृदयदेखि हामी उहाँको प्रशंसा गर्छौँ, हृदयविहीन होइन, हृदयहीन होइन, तर हृदयसहितको आराधना गर्छौँ भनेदेखि परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध रहँदछ। प्रियहरू, हामी मण्डलीमा देख्छौँ नि, होइन, यो मान्छे त कति आत्मिक भएको, होइन, कति कुरा थाहा छ, होइन, कति भला आदमी, कति इमान्दार, कति ऊ भनेर भन्छौँ नि, होइन, हामी त्यो व्यक्तिलाई देख्छौँ, होइन, र त्यो व्यक्ति कति साह्रो परमेश्वरमा घनिष्ठ भएको छ भन्ने कुरा चाहिँ हामी थाहा गर्दैनौँ, होइन। यदि हामी साँचो रूपमा परमेश्वरको आराधना गर्छौँ र इमान्दार भएर उहाँको आराधना गर्छौँ भनेदेखि, हृदयसहितको प्रशंसा गर्छौँ भनेदेखि परमेश्वर र हाम्रो सम्बन्ध एकदमै घनिष्ठ हुँदछ, एकदमै नजिकको सम्बन्ध रहँदछ। परमेश्वरसँग हामी बात गर्न सक्छौँ र उहाँको कुरालाई हामी सुन्न सक्छौँ, होइन। हाम्रो जीवनबाट आशिष बग्नेछ प्रियहरू, होइन। आशिषको झरी जीवनैभरि भनेर हामी गाउँछौँ नि, होइन, गीतमा मात्रै सीमित रहने छैन त्यो चाहिँ, तर हाम्रो जीवनमा प्र्याक्टिकली त्यो चाहिँ आशिष बग्नेछ, तोडफोड हुनेछ त्यहाँ चाहिँ, हामी गीत गाउँछौँ नि, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्। हाम्रो पुरानो जीवनलाई, हाम्रो एकदमै लथालिङ्ग अनि एकदमै भत्तभुङ्ग जीवन भएको जीवनलाई परमेश्वरले तोड्नुहुनेछ, फोड्नुहुनेछ र हामीलाई फेरि नयाँ तरिकाले उहाँले हामीलाई जोड्नुहुनेछ। हराएकाहरूको निम्ति हाम्रो हृदयमा बोझ आउनेछ प्रियहरू, है। जसले ख्रिस्टलाई पाएका छैन उनीहरूको निम्ति हाम्रो हृदयमा बोझ आउनेछन्, बन्धनहरू चुडिनेछ, दुष्ट र अन्धकारका शक्तिहरूको बन्धनबाट हामी मुक्त हुनेछौँ। ती सबै कुराहरूबाट हामी स्वतन्त्र हुनेछौँ। साँचो आराधनाका फाइदाहरू धेरै छन् प्रियहरू। यदि हामी परमेश्वरलाई साँचो आराधना गर्छौँ भने धेरै त्यस्ता फाइदाहरू छन् हाम्रो जीवनमा। हामी परमेश्वरमा खुसी हुन सक्छौँ यदि हामी परमेश्वरलाई साँचो आराधना र प्रशंसा गर्छौँ भनेदेखि। परमेश्वर हामीमा आनन्दित हुनुहुनेछ, परमेश्वरले हामीमा आनन्द मान्नुहुनेछ। हामी परमेश्वरको नजिक जान सक्नेछौँ, हामी परमेश्वरको नजिक आउनेछौँ, है। परमेश्वर हाम्रो नजिक आउनुहुनेछ। हामी परमेश्वरको नजिक जानेछौँ मात्र होइन, तर परमेश्वर स्वयं पनि हाम्रो नजिक आउनुहुनेछ। परमेश्वरले हामीलाई सेवा दिनुहुनेछ, है। अनि अविश्वासीहरूले तिनीहरू परमेश्वरको उपस्थितिमा छन् है भन्ने कुरा पनि थाहा गर्नेछन् प्रियहरू, है। परमेश्वरलाई साँचो आराधना, महिमा अनि प्रशंसा दिनका फाइदाहरू यति भन्दै गर्दाखेरि म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, आराधना वचनभन्दा माथि कदापि पनि होइन। आराधना वचनभन्दा माथि हुनै सक्दैन। तर हामी जब आराधना गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, त्यसमा चाहिँ हामी ख्रिस्ट केन्द्रित, क्राइस्ट सेन्टर हामी आराधना गर्छौँ, है। अनि आराधना चाहिँ मण्डलीमा आएर, होइन, 20 मिनट उभिएर गर्ने, होइन, ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, अनि त्यसपछि त्यो सकिसकेपछि अरू बाँकी जीवन चाहिँ होइन मण्डलीबाट बाहिर निस्किसकेपछि गर्ने कामहरू चाहिँ त्यो होइन आराधना। तर हामी जहाँ जान्छौँ, हामी जुन ठाउँमा छौँ, हामी जुन ठाउँमा जे गरिरहेका छौँ, त्यो सबै नै हाम्रो निम्ति आराधनाको ठाउँ हो प्रियहरू। हामी हरेक ठाउँबाट परमेश्वरको आराधना गर्नुपर्ने हुन्छ प्रियहरू, होइन। ख्रिस्ट येशू हाम्रो आराधनाको ज्वलन्त उदाहरण हुनुहुन्छ। हामी उहाँबाट सिक्न आवश्यक छ। ख्रिस्ट येशूले एउटा साँचो आराधनाको बारेमा हामीलाई धेरै कुराहरू बताउनु भएको छ, होइन। उहाँ स्वयं परमेश्वरको पुत्र भएर पनि परमेश्वरको आराधना उहाँले गर्नुभएको छ। परमेश्वरमा आज्ञाकारी उहाँ हुनुभएको छ। परमेश्वरमा एकदमै के भन्छ निर्दोष जीवन उहाँले जिउनु भएको छ भने हामी उहाँका पाइला पछ्याउने व्यक्तिहरूले किन कोसिस नगर्ने? हामी उहाँका पाइला पछ्याउने व्यक्तिहरूले किन हामी साँचो आराधनामा हामी अघि नबढ्ने, है? म फेरि पनि दोहोऱ्याउन चाहे, हृदयविहीन प्रशंसा परमेश्वरले चाह गर्नुहुन्न। अनि हृदयविहीन प्रशंसा प्रशंसा होइन, होइन? हामी विचार गरौँ, हामीले आराधना गर्दै गर्दाखेरि, हामीले उहाँको प्रशंसा गर्दै गर्दाखेरि हामीले उहाँको नाउँलाई उचालिरहेका छौँ अथवा उहाँको नाउँलाई हामीले अपमान गरिरहेका छौँ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ प्रियहरू, है। ख्रिस्ट येशू हाम्रो निम्ति एउटा उदाहरण, साँचो उदाहरण हुनुहुन्छ। हामीले उहाँबाट साँचो आराधना गर्न सिक्नु आवश्यक छ प्रियहरू, है। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद यो समयको लागि अनि यो अवसरको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।